संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066 दफा 5 को उपदफा 2 अनुसार परिषदले कुनै व्यक्तिलाई संवैधानिक निकायको कुनै पदाधिकारीको पदमा नियुक्तिको लागि सिफारिस गर्दा सम्बन्धित व्यक्तिको सामाजिक प्रतिष्ठा, उच्च नैतिक चरित्र, इमान्दारिता, जनभावना तथा सम्बन्धित व्यक्तिले पहिले गरेको सेवा र पेसागत अनुभवलाई समेत विचार गर्नुपर्ने उल्लेख छ। यसमै टेकेर प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले प्रधान न्यायाधीशको नाम अनुमोदन सुनवाई समितिले नगरे त्यसको जिम्मेवारी प्रधानमन्त्री केपी ओली अध्यक्ष रहनुभएको संवैधानिक परिषदले बोक्नुपर्ने जनाएको छ। प्रधान न्यायाधीशमा सिफारिस दीपक राज जोशीको नाम अनुमोदन भए नभए पनि सञ्चार माध्यममा आइरहेका खबर अनुसार न्यायालय हारिसकेको प्रतिपक्षी दल कंग्रेसको तर्क छ।
अनुमोदन भयो भने पनि, अनुमोदन भएन भने पनि हामीहरूले जस किसिमको कुराहरू अहिले अखबारमा आइसक्यो र जस किसिमको मिडियामा चाहिँ खबरहरू चुहिराखेका छन्, त्यसबाट हार्ने जित्ने काम भइसक्यो। यो न्यायपालिकाले हारिसक्यो, मुलुकले हारिसक्यो। अहिलेसम्म सुनवाई समितिले ढिलाइ गरे पनि ठिक ढङ्गले चाहिँ काम गर्छ होला भन्ने मलाई लाग्दछ। र यसरी चाहिँ यी कुराहरू होइन भनेर चाहिँ यदि सुनवाई समितिले भन्छ भने त्यसको जिम्मेवारी कसले बोक्नुपर्छ भन्दाखेरि संवैधानिक परिषदले बोक्नुपर्छ र संवैधानिक परिषदमा भएका सम्पूर्ण मानिसहरूले यसमा चाहिँ के छ भनेदेखि खेलाँची गरेको ठहर्छ।
तर संवैधानिक परिषदले स्वीकृत गरिसकेका कतिपय विषय त्रुटिपूर्ण हुन सक्ने भएकाले परीक्षणकै लागि सुनवाई समिति बनेको सत्तापक्षको तर्क छ। सुनवाई समितिले मनोगत आधारमा नभई वस्तुगत आधारमा निर्णय गर्नुपर्ने भएकाले निर्णय प्रक्रियामा भएको ढिलाइलाई सामान्य रूपमा लिनुपर्ने सत्तापक्षको भनाइ छ।
संवैधानिक परिषदबाट कतिपय ख्याल नपुगेका कुराहरू पनि यहाँ उजुरीका माध्यमबाट आउँछ। संवैधानिक परिषदले त उजुरी लिँदैन। संवैधानिक परिषदले त्यस प्रकारले लामो समय लगाएर छानबिन गर्ने कुरा पनि हाम्रो प्रणालीमा छैन। उहाँले त सिनियरिटीको आधारमा उहाँको नेतृत्वको संवैधानिक परिषदले पठायो, तर पार्लियामेन्ट्री हेरिङ्स कमिटीले चाहिँ होइन, सबै उजुरीका आधारमा र तथ्य तथ्याङ्कका आधारमा, मनोगत आधारमा होइन, वस्तुगत आधारमा निर्णय गर्छ र त्यो आम जनताको बीचमा सम्प्रेषण हुन्छ।
प्रधान न्यायाधीशको नाम अनुमोदन जस्तो विषयमा भइरहेको ढिलाइले विभिन्न चलखेल हुन सक्ने टिप्पणी बाहिर आएका छन्। उसो त सुनवाई समितिले 45 दिनभित्र नाम टुङ्गो लगाउन सक्ने प्रावधान छ। क्यामेरामा गणेश अधिकारीका साथ पुष्पा केसी, काठमाडौँ।